सो यहाँ हेर्न सक्नुहुन्छ, यहाँनिर अक्षता चामलले यहाँ बेहुलालाई पर्सिनेवाला छ र यहाँ बेहुलाहरू चाहिँ एकदम छाता गरेर एकदम रेडी भइरहेको अवस्था, जुन यो राईको एउटा परम्परा जुन उहिलेदेखि चलिआएको रीतिरिवाज जुन गर्नुपर्ने हुन्छ। तपाईँहरू हेरिराख्नु होला। सो यहाँनिर एकदम गोली बारुद अब यहाँ चल्नेवाला छ र यहाँनिर एकदम पोजिसन एकदम बसिरहेको छ, जस्तो कि इन्डिया र पाकिस्तानको वार यहाँ चल्नु लागिरहेको अवस्था जस्तो। यहाँ यता चाहिँ इन्डिया, यता चाहिँ एकदम पाकिस्तान भने जस्तो है। बोर्डरमा एकदम यहाँ हेर्न सक्नुहुन्छ, अक्षता पातीहरू पुरा छर्किरहेको छ। सबैजना यहाँनिर गोली हानेर एकदम है, यहाँ बेहुलालाई एकदम यहाँनिर छेकिरहेको अवस्था। सो अहिले चाहिँ बेहुलाहरू अब भित्र आमाइसक्यौँ है हामीले। र यहाँनिर भान्सेहरूले आफ्नो आफ्नो यहाँनिर कार्यभारहरू सम्हालिरहेको छ। यहाँ चाहिँ हुनुहुन्छ बेहुलीको दाजु, एकदम
राम्रै छु।
शाहरुख खान जस्तै देखिरहेछ आज बेहुलीको दाजुलाई पनि। दाइ, यो चाहिँ के को ग्रेभी हो? यसमा माछा पाक्छ है। एकदम कति केजी माछा पाक्छ यति ग्रेभीमा? 7 किलो है। अच्छा,
उता खसीको सब्जी छ।
हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ एकदम माछा एकदम फ्राई गरेर राखिरहेको छ। यही माछा अब यो ग्रेभीमा हालेर है एकदम मजाले बनाइन्छ। यहाँनिर खानाहरू यहाँ पाकिसकेको अवस्था, यहाँनिर कतिपय बनाइराखेको छ, यहाँ उमालिराखेको छ। र यहाँ कराईमा चाहिँ खसीको मासु अरे, यो चाहिँ खसीको मासु हेर्न सक्नुहुन्छ। बोसो हेर्दै खाउँ खाउँ लाग्ने खालको बनाइरहेछ दाइहरूले, एकदम बढिया। यहाँ हाम्रो कारिगर दाइ, खसीको सब्जी पनि तपाईँले बनाएको?
मैले बनाएको सबैले।
एकदम एकदम बढिया, एकदम हेर्दै खाउँ खाउँ लाग्ने बनाइराखेको छ यहाँ दाइहरूले। उता चाहिँ एकदम खसी र माछा बनिरहेको छ र खाना पनि। र यता चाहिँ एकदम सुँगुरको चाहिँ एकदम प्राइभेट अनुसारले बनाइरहेको छ। सुँगुरको चाहिँ यहाँ एकदम प्राइभेट अनुसारले बनाइरहेको छ, किनभने लटपट हुनु हुँदैन होइन खसीसँग। एकदम मासुहरू बनिसकेको अवस्था है, सबै रेडी है। हेरौँ न त कस्तो बनाएछ हाम्रो दर्शकबिनहरूलाई देखाइदिउँ न त।
दर्शकबिनहरू हेर्नुहुन्छ अरे।
सो हेर्नु सक्नुहुन्छ यहाँनिर दर्शकबिनहरू, यहाँनिर एकदम सुँगुरको मासु एकदम स्पेसल तरिकाले यहाँनिर बनिरहेको छ है, मजाले पाकेछ। सो तपाईँहरू पनि खानु चाहनुहुन्छ भने आउनुहोस् बडवाली भन्ने ठाउँमा, यहाँनिर सदिया आसाम।
उहाँ भात छ, त्यहाँ निरामिष छ।
पापड देखाइदेऊ।
अरू यहाँनिर पापड एकदम रेडी भइरहेको अवस्था। पापड पनि मजाले है हल्का तेलमा एकदम तलेर एकदम मजाले राखिरहेको छ। यो चाहिँ
निरामिष, आलु मटर,
निरामिष सब्जी, आलु मटरको सब्जी। यो चाहिँ यहाँ चाहिँ खाना पनि अलग अलग छ क्या, उताको अलग यता पनि अलग। अच्छा, माछा खानेलाई माछा, खसी खानेलाई खसी, सुँगुर खानेलाई सुँगुर, एकदम अरू मिरामिस दाल पापड बे चाहिँ एकदम भव्य तरिकाले यहाँनिर गरिरहेको अवस्था। प्रायः भाग मान्छेहरूले पेन्डलमा चाहिँ धेरै खर्च फ्याँक्छ। पेन्डल 50-60 हजारको लगाएर के गर्नु, खानुमा राम्रो हुँदैन है, खानुमा अभाव हुन्छ। तर पेन्डल जस्तै लगाए पनि होइन, 5-6 हजारको लगाए पनि तर खानुमा चाहिँ अभाव हुनुहुन्न। किन जति पनि हामीले निम्तारीहरू गरेको छौँ, निम्तारीहरू जुन पाहुनाहरू उहाँहरूलाई चाहिँ खानापिनामा टुट्नुहुन्न होइन, केहीको कमी हुनुहुन्न, त्यही हो मेन मोटिभ चाहिँ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ हाम्रो जन्ती पार्टीहरूलाई खानाहरूको व्यवस्था यहाँ गरिरहेको छ।
माछा कहाँ छ? माछा म देखेँ। ओ बिरु, राखिदियो थपक्कै माछा दिएको, माछा एक प्लेट।
ल सोल्टीहरू एकदम नलजै खाइदिउँ है मजाले भोकको सुरमा।